उहाँ तान्नै नसकेर।
ए ल गाइस, चाहिँ माछाले चाहिँ खाइराखेको देख्न सक्नुहुन्छ, तार चाहिँ पुरै हल्लिरहेको ल हेर्नु त है। यत्रो वेस्टेज भयो नि त। अब निन्जा टेक्निक स्टाइलमा चाहिँ बनाएको मैले हो। रेडी भइसकेको छ माछाको उयो चाहिँ दाना चाहिँ। अब यसलाई यहाँको यो तलपट्टि थियो नि त, यहाँ तलपट्टिको चाहिँ खाइसकेछ होइन माछाले। ल गाइस, तारमा अड्केछ मेरो हुक चाहिँ अब। हेलो गाइज, नमस्ते अनि welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आजको भ्लग चाहिँ दिउँसोबाट स्टार्ट गरेको छु र अनि मलाई चाहिँ अहिले ठ्याक्कै कामबाट चाहिँ ड्युटी सकाएर तुलाइ गरेर नि आएको, अनि फेरि मेरो चाहिँ भोलि छुट्टी हो। अनि आजको चाहिँ के गर्ने भन्दामा चाहिँ आज चाहिँ हामी ट्याक्क फेवातालमा, म चाहिँ हामी भन्दा नि म चाहिँ आज फेवातालमा चाहिँ फिसिङ गर्नु भनेर आएको छु। ट्याक्क झोला सोला बोकेर सायद आज जहाँसम्म लाग्छ झोला नै भर्छ होला भन्ने चाहिँ आशा छु। अब आश मात्रै हो होइन, अब के कस्तो हुन्छ। अब मान्छेहरू पनि अब माछा मार्नेहरू पनि धेरै नै हुन्छ नि त, अनि त्यति माछा पनि पर्दैन होला। अनि त्यो अब दानासाना बोकेर ट्याक्क आएको छु, अब के कस्तो हुन्छ होइन। अझै म अहिले वसुन्धरा पार्कमा पनि आएको छु, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अनि यो फेवाताल चाहिँ अलिकति तल भयो। त्यही नै अब माछा मार्नेहरू पनि लाइन हुन्छ नि त, अनि आफ्नो आफ्नो एरिया हुन्छ माछा मार्नेहरूको नि। अनि त्यही भएर चाहिँ ठाउँ पाउँछ कि पाउन त्यो अनुसार जान्छु, अनि ठाउँ कुन ठाउँमा पाउँछ अनि त्यही अनुसार त्यहाँबाट खेल्छु, के कस्तो हुन्छ। घाम फेरि टलल्लै छ कि होइन, ठ्याक्कै टाउकोमै परेको घाम पनि। अब सायद माछा खेल्दा खेल्दा त पुरै यो हातहरू हुन्छ नि पुरै कालै हुन्छ कि। अब टोपी सोपी पनि लगाएन, छाता साता लगाएर त छाता साता ट्याक्क लगाएर खेल्नुहुन्थ्यो, केही छैन। अब पऱ्यो भने त रमाइलो हुन्छ, फेरि अब जति पऱ्यो उति तान्दा तान्दा रमाइलो हुन्छ नि त। अब त्यस्तो हुँदैन यहाँ चाहिँ, अब माछा त पर्दै पर्दैन कि, जहाँसम्म लाग्छ माछा चाहिँ पर्दै पर्दैन। अब यसो मन भुलाउने बाटो, टाइमपास हुने भन्ने हिसाबले आएको मात्रै हो, अरू त केही नै होइन। ल अब अहिले चाहिँ सुनसान छ पार्क पनि, अब अहिले त अलिअलि घाम छ नि त अझै पनि। अनि त्यसपछि अब 4 अनि 5 बजेपछि चाहिँ अब बिस्तारै बिस्तारै घाम मात्र हुन थालेपछि चाहिँ अनि पार्कभरि मान्छे नै हुन्छ। अनि हामी चाहिँ केही छैन, अब माछा मार्ने भनेर गन्तव्यमा हिँडेपछि अब घाम साम पानी आज चाहिँ केही भनिँदैन, ट्याक्क खेलिन्छ माछा साछा चाहिँ। आज जे होस् आज माछा माऱ्यो भने चाहिँ बेलुकाको तरकारी त्यही नै हुन्छ, अब किन्नु पर्दैन फेरि। त्यही नै हो। ल म चाहिँ यताबाट आएको, अनि यता चाहिँ प्रायः जसो सबै मान्छेहरू एकदम रिजर्भ लाग्छ क्या, अब मान्छे टन्नै खेल्दा हुन्छ नि त। अनि त्यही हो, अब आउनु त आहा, अब ठाउँ पाइन्छ कि पाइन्न भन्ने कुरा मात्र हो। अब ठाउँ पायो भने त राम्रै हो, किनकि भिड हुन्छ नि त एकदम, त्यही भएर कि। ल हेर्नु त है, सुनसान छ त हेर्नु है। ल यता चाहिँ यो ठ्याक्कै यहाँबाट चाहिँ उता फिस्टेल जाने बाटो भयो ट्याक्कै यो चाहिँ होइन। ठ्याक्कै यो हामी पहिला चाहिँ 4-5 वर्ष अगाडि एउटा कुनै लक्ष्य हुँदाखेरि चाहिँ यो बाटो पनि धेरै रनिङ गर्थ्यो कि, पछि पछि यो हिँड्ने बाटोहरू त पछि बनिएको हो। अनि पहिला यस्तो थिएन यो बाटोहरू चाहिँ, अहिले धेरै चेन्ज छ यो पार्कहरू पनि हेर्नु नै, आनन्दको जे होस्। ल म चाहिँ अहिले यतापट्टिको वसुन्धरा पार्कमा पनि आएको छु। ल देख्न सक्नुहुन्छ यो चाहिँ जुन यो हिँड्ने बाटो देखेको छ नि, यो चाहिँ हामी पहिला यस्तो रनिङ हान्थ्यो, यो त ननस्टप 5-6 ल्याप डेन्जर हान्थ्यो। यो चाहिँ अलि उता नै थियो पहिला चाहिँ, अनि पछि पछि हामीले यो कुद्ने गरेर चाहिँ पछिको यो लेन पछि यो ठुलो लेन चाहिँ हामीले बनाएको हो कि यो जुन यो ठ्याक्कै यो गिटी बिछाएको छ नि यो लेन चाहिँ ठ्याक्कै यो चाहिँ लेन पछि थिएन, यो चाहिँ हामीले नै बनाएको हो कि पछि। पहिला चाहिँ यो हो यो उतापट्टिको ठाउँमा थियो कि। अनि आज चाहिँ उता फेरि मान्छेहरू टन्नै रहेछ। आज फेरि एकादशी हो कि के भन्दै थियो, आज चाहिँ यहाँ मन्दिर हो नि त्यो हो। अनि मन्दिरमा चाहिँ मान्छेहरूको टन्नै भिड लागेको रहेछ कि आज व्रत सर्त बस्ने खै के के हो। ल अनि हामी चाहिँ ठ्याक्कै हो यो तल नै खेल्ने हो माछा। अब खालि खालि हामी मात्रै भन्नु अझ अब म चाहिँ अब ए मुनि हो माछा खेल्ने चाहिँ, अब त्यही हो, अब खेल्नु भनेर आइएको छ। अब मान्छेहरू के कति छ होइन, पहिला चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि त्यत्तिकै खेलेर त हुँदैन, फेरि अर्काको ठाउँमा खेल्यो भने फेरि गाली आउँछ नि त। त्यही भएर चाहिँ को को छ अनि यत्तिको संरक्षण चाहिँ राम्रो हो कि, किनकि यसले घेरेपछि तपाईँ वस्तु भौले खाने बाँध्ने यहीँ बाँध्दै सोल्टीले अब यहीँ देख्यो भने त्यही नै हो। ल राम्रो छ त्यो संरक्षण यत्तिको चाहिँ हुनुपर्छ। यस्तो बाटाको ताल भुन्किरह नाचौँ नाचौँ भइसक्यो, के गर्ने, गएर एक फोनको नाचेर आएर चाहिँ माछा खेल्नु पर्ला जस्तो। यहाँ पनि आइसक्यो फेवातालको नजिकमा। हेर्नु त फेरि यस्तो धमिलो रहेछ नि पानी त, आमामा धमिलो त फेरि माछा बबालै पर्छ होला नि त हौ गाइसलाई। हेर्नु त है। ल आज चाहिँ फेरि कोही रहन्छ कि मान्छेहरू पनि खास चाहिँ रहन्छ। आज चाहिँ किन हो यो पानी धमिलो भएर चाहिँ नखेलेको हो, माछा पर्छ भनेर हो कि नपर्छ भनेर हो। हेर्नु त है, बिहानदेखि आउनु भयो, बिहानदेखि आउनु भयो हजुर? ए परेको छैन अहिलेसम्म त। डेन्जर धमिलो भएछ है पानी, फेरि धमिला पर्छ पर्दैन? पर्दैन। ल म चाहिँ यहीँबाट खेल्छु अब। फेरि यता चाहिँ पुरै सर्प, हरियो सर्प आउला जस्तो हेर्छु नि त, यस्तो धमिलो भएन नि, केही देखिँदैन मुनि त। पहिला अस्ति आउँदाखेरि त्यो माछा अलिअलि सानो सानो माछाहरू यहाँ हिँडेको पनि देख्थ्यो, अहिले चाहिँ छैन कि केही पनि, धुन्द मुन्द छ। अनि अब यहीँबाट खेल्नु पर्ला भनेर सोचेको छु। अनि फेरि अब त्यस्तो एक्सपर्ट पनि छैन नि त माछा खेल्नलाई, अनि दानामा के हाल्ने हो के पर्ने हो त्यस्तो एक्सपर्ट पनि छैन। जे जस्तो भयो नि अब पर्नेको अब हुकमा नि अल्झेर आउँछ, त्यही नै होला। अब यहीँबाट चाहिँ खेल्नु पर्ला। गर्मी गर्मी पनि छ एकदम, हुप्प बाफिरहेको क्या हिँड्दै पानी। अनि भित्र माछालाई पनि कसरी देखोस्, अनि अब यस्तो पानी धमिलो छ, त्यो माथि अनि आरा कसरी परोस् त है। ल केही छैन, अब यहीँबाट खेल्छु म। ट्याक्क झोला सोला फुगालेर चाहिँ झोलामा चाहिँ फेरि ओइ झन्डै पानी गयो, जहिले नि जहिले नि मालै हुन्छ कि फेरि झोलामा चाहिँ पुरा झोलाभरि। ल म चाहिँ यहाँ राखेर खेल्छु ट्याक्क लाएर। अलि दायरा पनि हुँदो रहेछ यता, अनि उतापट्टि पनि छ छाताबाट हेर्दा चाहिँ खेलिरहेको थियो त नि। ल उताबाट खेल्नु गएको अघि पुरा उता त्यो टोयलेट गर्दो रहेछ कि कस्तो फोहोरहरू हुन्छ। अनि फेरि म चाहिँ अहिले यता आएको। अनि अब मेरो मालपानी देख्नु सक्नुहुन्छ। अब ट्याक्क लाएर यहाँबाट चाहिँ ट्याक्क बन्दोबस्त ऱ्याङ्कोट स्याङ्कोट दिप बोकेर नै आएको छु आज चाहिँ। अनि यहाँनिर त बुवा खेलाउनु भएको छ नि, यहाँ चाहिँ खासै माछा परेन भनेर चाहिँ उहाँ चाहिँ जानुभयो। अब माछा खेल्नु फेरि यस्तो गाह्रो छ कि फेरि यो धागो जेल्डेर अस्ति पनि एउटा धागो चाहिँ यहीँ त्यत्तिकै त्यो के अरे हुप भन्छ के भन्छ, हुप पनि त्यत्तिकै गयो। अनि आज चाहिँ फेरि अर्को हुप किनेर ल्याएको छु। अनि गाह्रो हुन्छ कि यो धागो पुरै जेल्डेर, अनि यस्तो गाह्रो हुन्छ। अहिले पनि जेलिरहेको रहेछ। ल अनि यो ट्याक्क माछालाई मनपर्ने दाना बनाएर ल्याएको छु आज चाहिँ मैले। यसमा चाहिँ धेरै मिश्रणहरू छ। अनि यो पिठो भयो, किनकि धेरै गिलो भयो भने चाहिँ अलिकति अलिअलि डह्रो आउने भनेर। अनि मैले चाहिँ ब्याग यहाँ राख्यो। अनि मसँग चाहिँ अलिक यो छ, यो निन्जा टेक्निक स्टाइलमा चाहिँ बनाएको मैले हो। ट्याक्कै यो हुकमा चाहिँ दानासाना राख्ने हो। अनि त्यसपछि ट्याक्कै यसको बिचतिर जान्छ क्या, फुर्र हुर्यायो भने अब त्यो के अरे के भन्छ त्यो फिसिङ रडलाई अब किन्नु पऱ्यो भने त अब कति सोधेको 6-7 हजार पर्ने रहेछ क्या। अनि फेरि यसमा पनि पर्नु त पर्छ नि त, त्यही भएर चाहिँ अनि यो चाहिँ होममेड तरिकाले चाहिँ बनाएर ल्याएको मैले। अब खेलौँ के हुन्छ होइन, ट्याक्क लाएर। ल म चाहिँ अब यहीँबाट खेल्नु पर्ला। यहाँ ट्याक्क मोबाइल राखेर, यस्तो मोबाइल राखेर फेरि हट्दैन कि मोबाइल, यस्तो राखेर ल यहाँ राखेर अनि ट्याक्क यसमा चाहिँ अब दानासाना राख्ने हो। अनि फेरि अलिकति डोरी छोटो छ क्या, अनि फेरि डोरी पनि किनेर ल्याएको छु। यस्तो हुन्छ डोरी चाहिँ, अनि फेरि यस्तो अल्झिन्छ यो। अनि ट्याक्क फुगाल फुगाल पारेर लास्टै जेलिन्छ कि यो। त्यो जुन गाह्रो छ माछा खेल्नु, फेरि बलियो हुन्छ कि धागो चाहिँ, हेर्नु न यस्तो हुन्छ है। अनि बलियो हुन्छ, बलियो हुन्छ कि त्यो। पहिला चाहिँ ल म यहाँबाट फुट चुटाल्छु, किनकि यो छोटो छ कि अलिकति, यो अलिकति छेउछेउतिर पुग्छ। अलिकति यो हाल्यो भने चाहिँ बिचसम्म पुग्छ होला भनेर चाहिँ जोडेर हाल्न आएको। यस्तो गरेर फेरि यो फुस्क्यो भने फेरि यस्तो झ्याउ हुन्छ। यहाँ राखेर यहाँ ट्याक्क जोडेर गन्जागोल भइसक्यो, यस्तो तनाव हुन्छ फेरि। माछा खेल्नु सजिलो छैन क्या, अब कतिको हुक अड्किन्छ, अब कतिको डोरी चुडिने हुन्छ।
त्यो भएपछि झ्याउ हुन्छ। कस्तो कैँची लगाउनु बिर्सेछु फेरि आज मैले। यस्तो गरेर अनि यसलाई चाहिँ यस्तो गर्ने। मेन भने चाहिँ नअल्झिँदै हुन्थ्यो भन्ने कुरा कि ट्याक्क लगाएर अब अल्झिन्छ कि यति भएपछि सक्यो। अब यस्तो अल्झिन्छ अनि यही झ्याउ लाग्छ कि मलाई फेरि। भन्दै थिएँ अब अल्झिहालेँ, गाह्रो छ गाइस, अल्झिहालेँ भन्दा भन्दै हेर्दै पुरै गुदुल्टा परिहाल्यो कि। त्यही भन्दै थियो अल्झिहाल्यो कि यस्तो हुन्छ अनि यस्तो झ्याउ लाग्दो त हुन्छ कि कता हो कता भाइ। घरैदेखि अब बनाएर आम्पा भन्थेँ, यहाँ आएर पुरै अल्झिएको झन् हेर्दै यो घाँसमा यता यता यो टुप्पा कता हो, त्यो रिस उठ्यो, ध्याएकै चुडाल्नु जस्तो भइसक्यो मलाई। ल अब चाहिँ यतिमै चुडाल्नु पर्ने हुन्छ। अब यो यस्तो त भयो नि त, कहाँबाट फुक्न सक्छ नि, यहाँ चुडाल्छ यसलाई चाहिँ यत्रो स्टेज भयो नि त। अब ताल पारीसम्म चाहिँ पुग्दैन, अब यो छोटो भइसक्यो होइन। अनि यो चाहिँ यसमा अझ भने ठ्याक्क लाएर हुकमा ट्याक्क लाएर अनि यसमा जोड्नु पर्ने हुन्छ। यहाँबाट फेरि यो पनि फुस्क्यो भने चाहिँ अनि नखेले नि हुन्छ आज फेरि माछा। यस्तो गाह्रो माछा खेल्नु, कसरी खेल्छ हौ मान्छेले, आमा थुक्क। ल यसको चाहिँ यस्तो पार्का यस्तो हुक हुन्छ कि यस्तो हुन्छ, अनि यस्तो हुक हुन्छ यसको चाहिँ। अनि यसमा छिराउने हो ट्याक्क लाएर यस्तो अलि यस्तो गर्दै आउँछु म, यस्तो हुन्छ। अनि यो चाहिँ दाना छ हाम्रो है, यो दानालाई चाहिँ अहिले त्यो डोरीमा खेल्दै एकचोटि हालेपछि अनि यसलाई फेरि मिलाउनु पर्ने हुन्छ कि, महँगो छ फेरि डोरी नि, ए कमिलै कमिला दानामा त। यस्तो यो दाना चाहिँ अलिक साह्रो साह्रो हुनुपर्छ कि, फेरि गिलो भयो भने चाहिँ फेरि पग्लिहाल्छ, त्यही भएर चाहिँ अलिक साह्रो साह्रो गर्नुपर्छ क्या। दानाले चाहिँ यस्तो गर्ने हो। रेडी भइसकेको छ माछाको उयो चाहिँ दाना चाहिँ। अब यसलाई चाहिँ सुर्र फाल्नुपर्ने हुन्छ ल है। ल मैले चाहिँ फाली पनि सक्यो ट्याक्क लगाएर। यहाँ त फाल्यो भने चाहिँ सर बगाउँदै बगाउँदै लगेर ठ्याक्कै तल फाल्छ कि, तल आएर तल पुगिसक्यो मेरो चाहिँ। अहिले चाहिँ ड्यामहरू पनि छोडेर रहेछ, अनि त्यही भएर चाहिँ तलरी सर तलरी लगायो कि हेर्नु धागो। त्यही ल मैले चाहिँ अब बल्छी पनि हानिसक्यो। अनि मेरो बल्छीको लाइन चाहिँ यो हो नि, तपाईँले देखिदेखाएन यो सेतो धागो, यो ट्याक्कै यो धागो चाहिँ यो भयो। अनि यहाँनिर चाहिँ यस्तो ढुङ्गा लडाएको छ क्या, फेरि ठुलो माछा पऱ्यो भने त फेरि सायद यो लास्टमा यो खम्बै भाँच्छ होला जस्तो लागिसक्यो मलाई। त्यही अनि यहाँ राखेको छु मैले। अनि अब तान्यो भने चाहिँ यो डोरी तिनिक्क तन्किन्छ नि त, त्यही अनुसार चाहिँ थाहा पाउने हो। अनि सायद पर्दैन होला, अब म चाहिँ एक निन्द्रा सुत्नुपर्ने हुन्छ अब, किनकि पर्दै पर्दैन त बल्ल त हाने। उता मान्छे दाईहरू चाहिँ बिहानैदेखि आएको त अब परेन रहेछ होइन। अब यहाँ चाहिँ भर्खरै हालेको छु, अनि एकछिन बस्छु, अनि बसेपछि तन्काउँछु कि तन्काउन बेला बेलामा हेरिराख्नु पर्ने हुन्छ नि त। त्यो पारेको चाहिँ फिस्टे लज भयो। अनि यता चाहिँ वारिबाट चाहिँ माछा खेल्थ्यो म चाहिँ ठ्याक्कै त्यो हजुरहरूले देखेको चाहिँ उहाँदेखि यतासम्म त्यो सबै फिस्टे लज हो कि, त्यहाँदेखि उहाँबाट चाहिँ जाने हो। गाह्रो छ अब यो हेर्नु न, पुरै त्यो माटो यो हेर्नु त हात पुरै माटै माटो लाएर यस्तो भइसक्यो, धुमधाम भइसक्यो। अनि फेरि जहाँसम्म लाग्छ अनि यो पानी धेरै बढेको नि त, त्यही भएर नि ड्याम छोडेको रहेछ कि। मैले यो माथि हानेको ठ्याक्कै बल्छी माथि हान्दाखेरि बगाउँदै गएर तल पुगेको छ कि यो धागो पनि।
अनि मान्छेहरू चाहिँ अब बोटिङ गर्दै माछा मारेर हुन्छ नि त। माछा चाहिँ यो साइडभन्दा पनि उतापट्टि साइडमा चाहिँ धेरै पर्ने हुन्छ कि, किनकि त्यो साइड धेरै मान्छे जाँदैन नि त। अनि हुन त यो माछा खेली खेली हेर्नु न पुरै यस्तो बनाइसक्यो। यो पुरै घाँस आउने ठाउँ हो, पुरै माछा खेली खेली प्लेन बनाइसक्यो। अनि फेरि अनि छरी पनि छैन क्या अब खेल्नको लागि, अब छरी भन्ने छँदै छैन। अनि मेरो काम भनेको चाहिँ अब यो धागो बेच्दै जेल मटे खान त, अनि जेल मटेको लागि चाहिँ धागो फुकाउनु पर्छ, फेरि महँगो धागो हो। अनि यसलाई फुकाउँछु म केही छिनमा, अनि यसलाई फुकाउँदै अनि डोरी हेर्दै बस्नेछु। अब माछा चाहिँ पर्छ परेन थाहा छैन। अनि मान्छेहरू चाहिँ यसरी माछा समातिदिन्छ, अनि हामीले कहाँबाट पाउने होइन, छेउछेउ भएको मान्छेले। त्यही ल के कस्तो हुन्छ अब हेर्दै जाउँ। त्यही ल म चाहिँ अब कति कति लगभग आधी घन्टा नि हुन लागिसक्यो होला क्या यसरी बसिरहेको। अब यहाँ डोरी त लाखा, बल्छी त लाखा, अब ताने हो कि नताने हो कि मेसै छैन यी। अब पानी बग्दै आएर तन्का जस्तो पनि लाग्छ, अब के हो कि हेर्नु न यहाँ छ नि त डोरी चाहिँ, अनि तिनिक तिनिक हो यस्तो माछाले चाहिँ अब तान्यो भने चाहिँ यस्तो तन्की यस्तो तिनिक्क हुन्छ भन्छ, तिनिक्क नै हुन्छ। अनि फेरि के हो के हो म त बुझ्नै सकिनँ। अनि त्यही हो आधी घन्टा चाहिँ भइसक्यो, अब एकछिन वेटिङमा बस्छु। अब त्यो जुन दाना हुन्छ नि दाना पनि पग्लिसक्यो होला कि अब मुनि मुनिको। अनि फेरि यो तलको ड्याम छोड्दै रहेछ आज चाहिँ। अनि फेरि पानीहरू यस्तो बगेको क्या, सुलुल्लुै बगेको। लगाइ चाहिँ अब घामले यहाँ हानिसक्यो। यो ठ्याक्कै यो रुखको यो यसको छरी छ, यही मात्रै यहाँ नाकको डाँडीमा छोपे ठ्याक्कै छोप्दै बस्दै। अब फेरि मेरो नाक यस्तो घाम पऱ्यो भने कालै भइजान्छ कि, त्यही भएर ठ्याक्कै बिचमा पार्दै बस्दै। अब डोरी तान्नु सुरसार छैन, पुरै जङ्गल जस्तो भइसक्यो कपाल पुरै। अनि घाम लागिसक्यो। अनि अहिले चाहिँ मान्छेहरू पनि आउनु थालेको कि आउनु जाने गरिरह, अनि पर्ने छैन, गाह्रो छ गाइज माछा मार्नु भने जस्तो सजिलो छैन माछा मार्नु चाहिँ। अब कति टाइम कुर्ने हो, अब त्यो के अरे दाना पनि अब पक्लिन लागिसक्यो होला। अनि त्यो दानालाई पनि अब एकचोटि फेरि निकालेर फेर्नुपर्ने हुन्छ होइन। यो पुरै चिलाइसक्यो यता, यो के के छुने हो यता सब बेकार हुने रहेछ क्या। त्यही भएर अब एकचोटि चाहिँ दाना पनि निकालेर हेर्नु पऱ्यो कति के भयो, अनि त्यही अनुसार फेरि फेरेर हाल्नुपर्ने हुन्छ नि त। त्यही नै हो यसलाई पुरै टट्टिसक्यो घामले चाहिँ। ल ट्याक्क क्याप र छाता भएदेखि चाहिँ रेस्ट पनि हुन्थ्यो, अनि छाता पनि ल्याएन टोपी पनि ल्याएन, अनि त्यही भएर चाहिँ पुरै घामले माथिबाट हानिरहेको क्या। माथि गएर देखाउँछु त को को छ माथि भनेर चाहिँ ट्याक्क ल त्यो उहाँदेखि छ मान्छेहरू चाहिँ ट्याक्कै यहाँदेखि उतासम्म छ। अनि म चाहिँ ठ्याक्कै यही तल खेलेको हो, अनि यतातिर पनि मान्छे टन्नै छ। अब यो दाना फेर्नुपर्ने हुन्छ, अनि यो चाहिँ अब यसरी निकाल्ने हो बेर्दै बेर्दै। हेर्नु त निकाल्नु मात्र भएछ क्या अहिले। यहाँको यो तलपट्टि थियो नि त, यहाँ तलपट्टिको चाहिँ खाइसकेछ होइन माछाले। अनि यहाँको चाहिँ हेर्नु नि खाँदै खाना चाहिँ यहाँ चाहिँ अब माछाहरू पनि बाठो भइसक्यो, थुत्नी खाने थुत्नी गरेर पुरै यहाँको चाहिँ सकाइसकेछ। अनि यहाँको चाहिँ दाना चाहिँ अब सकेसम्म फेर्नु नपर्ने रहेछ, अब फेरिहाल्यो, फेरि यसलाई चाहिँ चेन्ज गरेर अनि फेरि फाल्नुपर्ने हुन्छ। ल दुःख पाइयो आज। ल गाइस तारमा अड्केछ मेरो हुक चाहिँ, अब आउने नआउने अब। ए हुक चाहिँ अब तारमा अड्किसक्यो मेरो चाहिँ अब।
माछै परिरहेछ के हो त नि तपाईँ त त्यत्रो माछा धरी तान्न नसक्ने बल्छी।
अनि त्यही भएर चाहिँ यहाँ चाहिँ यता माछा परिसकेछ है, परेछ माछा।
माछै परेरहेछ उहाँ तान्नै नसकेर।
ए ल यहाँ बाको चाहिँ माछा परिसकेछ, अनि मेरो चाहिँ हुक अड्किसक्यो त्यता है।
ए अब गयो दाइको झुला।
फाइनली गाइस खुसी कुरा त्यही हो, अब अड्केको थियो माथि तारमा, जसो जसो निकालिदिएको फेरि हान्न लाग्दैछु म चाहिँ अब। ल गाइस चाहिँ माछाले चाहिँ खाएर आएको देख्न सक्नुहुन्छ, तार चाहिँ पुरै हल्लिरहेको ल हेर्नु त है, थुर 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 हल्लिरहेको, तान्ने थुत्ने गरिरहेको कि हेर्नु न है। ठ्याक्क हुकमा यस्तरी अड्क्यो भने त फेरि थ्वात्तै थुत्नुहुन्थ्यो भनेको, अड्किँदै अड्किँदै हेर्नु न है पुरै हल्लाइरहेको कि।
ल अब ठुलो माछा पर्नु छोड्यो, सानो सानो माछा मार्यो बस्यो होइन दाइ?
उता पनि ठुलो पनि लाग्यो भने लाग्यो होइन, छैन।
परिपऱ्यो नि त्यता।
त्यही दिन अहिले अब माछा नै छैन, अब दुःख मात्रै पाइन्छ। बिहानदेखि आउने दाइहरूको पनि परेको छैन। अब म नि कति लगभग 3:30 बजीतिर आएको थियो होला, अब परेको छैन। अब यहाँ चाहिँ जानुपर्ने हुन्छ, म पनि ट्याक्क लाएर दाइ, यता दाइहरू पनि हुन्छ यता लाएर। दाइ।
हजुर।
कतिको पऱ्यो माछा?
माछै परेन भाइ।
त्यो गडेउला पर्छ?
गडेउला बाम पर्छ कि भनेको, बाम पनि पर्दैन, छैन रहेछ बाम।
दाइ, यस्तो रहेछ माछा हेर्ने तरिका चाहिँ। यत्रो तालमा पनि माछा नपर्ने भन्नुहुन्छ त, हेर्नु त है। पुरै हुकै हुक लगाएर राखेको कि, तर पनि एउटा माछा पर्ने छैन, हेर्नु त यहीँ। त्यति लगाइ चाहिँ अब 6:30 पनि भइसक्यो। अब अहिलेसम्म एउटा माछा पनि परेको छैन। अब यहाँ चाहिँ जानु पर्ला जस्तो भइसक्यो अब होइन, एकदम बोर पनि भइसक्यो। अब एउटा पनि परेन क्या आजको दिन चाहिँ। ल उता दाइहरूको पनि एउटा पनि परेन भन्छ, अनि मेरो पनि अहिलेसम्म एउटा पनि परेको छैन। अनि यहाँ बस्दा बस्दा बोर भइसक्यो। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ केही छिनमा। सो हेलो गाइस, ल म चाहिँ अहिले फिसिङ गरेर पनि फर्किसकेको, लगभग रमझमै भइसकेको छ होइन माछा खेल्दा खेल्दा। अनि माछा पनि फेरि झोलाभरि छ भन्नु मिल्दैन, अब एउटा पनि परेन। अब त्यत्रो तालमा अब बिहानदेखि खेल्ने दाइहरूको पनि परेको रहन्छ, अनि मेरो पनि परेन। अनि फेरि दाइहरूले चाहिँ मलाई यहाँनिर एउटा लट्ठी दिएको छ यो फिसिङ गर्नको लागि भनेर। भोलि चाहिँ म सानो सानो खाले माछाहरू चाहिँ त्यही त्योभन्दा यता साइडको पोखरीमा चाहिँ खेल्छु होला भोलि चाहिँ म। अनि अहिले चाहिँ म देख्न सक्नुहुन्छ यता यहाँ पनि आइसकेको छ, बाटोमा पनि आइसकेको छ। अनि आजको भिडियो खोइ अब के कस्तो भयो, जे जस्तो भए पनि अब हजुरहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला। र आजको मेरो दिनहरू पनि माछा खेलेर नै बित्यो, रमाइलो भयो होइन, जे जस्तो भयो नि टाइम पास भयो आज फुल्ली। अनि त्यही नै हो। ल आजको भिडियो पनि के कस्तो भयो भन्दै आजको भ्लग पनि एन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.